हर महादेव, जय शम्भु। आज म मासिक राशिफल लिएर आउने क्रममा वृष राशिवाला जातकको 2083 साल भाद्र महिनाको मासिक राशिफल लिएर फेरि उपस्थित भइसकेको छु। तपाईहरू सबैलाई हाम्रो सनातन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिन अनुरोध पनि गर्दछु। सबैभन्दा पहिला वृष राशिवाला जातकको ग्रहहरूको प्लेसमेन्टको कुरा गर्नेछौँ। कुन ग्रह कहाँ बसेको अवस्था छ। यहाँ लग्नको स्वामी शुक्र हुनुहुन्छ। शुक्र गएर पञ्चम भावमा बस्नुभएको छ। त्यस्तै मङ्गल दोस्रो भावमा, गुरु र बुध युति बनाएर तेस्रो भावमा बस्नुभएको छ भने सूर्य र केतुको युति रहेको छ चौथो भावमा। सूर्य भाद्र महिनामा आफ्नै घरमा स्वगृही भएर बस्नुभएको अवस्था छ अनि राहु चाहिँ दशम भावमा हुनुहुन्छ, एकादश भावमा शनि। यसरी ग्रहहरूले आफ्नो प्लेसमेन्ट बनाउनु भएको छ र कस्तो फल प्रदान गर्नुहुन्छ हामी जान्नेछौँ। आज हामी स्वास्थ्य, शिक्षा, करियर, भाग्य, यो महिनाको वैवाहिक जीवन, लभ रिलेसन सबै कुरा गर्नेछौँ। वैदेशिक क्षेत्रको पनि कुरा गर्नेछौँ। सबैभन्दा पहिला हामी स्वास्थ्यको कुरा गरौँ। स्वास्थ्यको कुरा गर्नुपर्दा तपाईँ यो महिना तपाईँ यदि प्रेसरको बिरामी हुनुहुन्छ भने तपाईँलाई चाहिँ अलिक समस्या हुनसक्छ, अलिक टाउको दुख्न सक्छ र तपाईँको आँखामा केही समस्याहरू रहन सक्छन् यो महिना र दाँत सम्बन्धी पनि केही समस्याहरू रहन सक्छन्। यो महिना खास गरी तपाईँले योगा, ध्यान, जप गर्न अनुरोध गरेँ मैले। अन्यथा सबै कुरा ठिक छ, किनभने शुक्र पञ्चम भावमा नराम्रो अवस्थामा हुनुहुन्न, शुक्र पनि मजबुत हो। तपाईँको कन्फिडेन्ट पावर पनि राम्रो रहन्छ यो महिना। यसरी हेर्दा तपाईँले योगा चाहिँ गर्नुपर्छ, कसरत चाहिँ तपाईँले अवश्य गर्नुपर्छ, त्यसमा विशेष ध्यान दिनुहोला। स्वास्थ्यको हिसाबले राम्रो रहेको छ। यो महिना विद्यार्थीहरूका लागि त्यति नराम्रो रहेको छैन, विद्यार्थीहरूको लागि राम्रो रहेको छ। जो आयोगहरूको तयारी गरिराख्नु भएको छ उहाँहरूको लागि पनि विशेष राम्रो रहनेछ र विद्यार्थीहरूले नयाँ भर्ना गर्ने अथवा नयाँ केही गर्न चाहनुहुन्छ भने उहाँहरूको पनि एकदमै राम्रो रहेको छ। विद्यार्थीका लागि शुभ रहेको छ। र लभ रिलेसनको कुरा गर्नुपर्दा जो यतिन्जेलसम्म सिङ्गल हुनुहुन्थ्यो उहाँहरू एउटा रिलेसनमा बाँधिन सक्नुहुनेछ तपाईँ। र जसको चाहिँ लभ रिलेसन चलिरहेको छ उहाँहरूको यो महिना राम्रो रहनेछ। मात्र के भने तपाईँलाई शनिको दृष्टि थोरै परेको अवस्था छ। तपाईँले बोल्दा विचार गर्नुपर्ने भने चाहिँ अवश्य नै बाणीमा चाहिँ विचार गर्नुपर्छ, किनभने मङ्गल गएर फेरि बाणीकै भावमा बसेको छ, अलिक एग्रेसिभ हुन्छ र कन्फिडेन्ट पावर पनि तपाईँको यो महिना हाई रहन्छ, यति विचार गर्नुपर्नेछ। अन्यथा लभ रिलेसन साह्रै राम्रो छ, यसमा दुई मत छैन। र जो सिङ्गल हुनुहुन्छ उहाँ पनि रिलेसनमा बाँधिने योग रहेको छ। वैवाहिक जीवनको कुरा गर्नुपर्दा वैवाहिक जीवन राम्रो रहेको छ। तपाईँहरूको दाम्पत्य जीवन राम्रो रहनेछ र तपाईँको जो पार्टनर हुनुहुन्छ, जीवनसाथी हुनुहुन्छ, उहाँद्वारा धन सञ्चित हुने योग छ यो महिना। र यो महिना चाहिँ डेली इन्कमहरू पनि राम्रो रहनेछ र केही न केही धन सञ्चित भने अवश्य खर्च जोड्नुहुनेछ, जम्मा गर्नुहुनेछ यो महिना। यो महिना राम्रो रहेको छ। वैवाहिक जीवन राम्रो मान्न सकिन्छ। र भाग्यको कुरा गर्नुपर्दा भाग्यको स्वामी गएर एकादश भावमा बस्नुभएको छ। गुरु दृष्टि, बुधको दृष्टि भाग्य भावमा परेको अवस्था छ। यसरी हेर्दाखेरि तपाईँको यो महिना जुन तपाईँले चाहनु भएको चाहनाहरू चाहिँ असीमित चाहनाहरू छन्, तर ती चाहनाहरू पुरा हुन्छन्, तर ढिलो गरी पुरा हुन्छन्। यो चाहनाहरू अलिक भाग्यले तपाईँलाई साथ दिन्छ, किनभने गुरु चाहिँ भाग्यको कारक ग्रह र गुरुको दृष्टि रहेको छ, बुध शुभ ग्रह बुधको पनि दृष्टि रहेको छ। र यसरी हेर्दाखेरि केही प्रोपर्टीहरू जोड्ने योगहरू रहन्छ तपाईँको यो महिना, जोड्न सक्नुहुनेछ, भाग्यले साथ दिनेछ। इन्भेस्टमेन्टका क्षेत्रहरू पनि तपाईँको राम्रो रहनेछ। तपाईँले यदि सेयर बजारमा लगानी गर्दै हुनुहुन्छ भने सेयर बजारले पनि राम्रो प्रतिफल दिन्छ। यदि तपाईँ वाणीद्वारा गरिने कामहरू हुन्छन् नि, जस्तो अनलाइनका क्षेत्रहरू भए तपाईँको लागि राम्रो भयो, तपाईँले टार्गेट बेसका कामहरू भए ती राम्रा भए, वाणिज्य क्षेत्रमा गरिने अर्थ सम्बन्धी गरिने कामहरू भए ती कामहरू तपाईँका लागि राम्रो भए। र यो महिना भाग्यले तपाईँलाई राम्रो साथ दिएको छ। 2 3 मैले अघि गुरुको पञ्चम दृष्टि तपाईँको दाम्पत्य जीवनमा परेको कुरा अघि छुट्याएछु। गुरुको तपाईँको पञ्चम दृष्टि चाहिँ वैवाहिक जीवनमा परेको छ। तपाईँको सायद इङ्गेजमेन्टहरूको योगहरू पनि रहन्छन्। अब यो महिना विवाह नभए पनि इङ्गेजमेन्ट बाँधिने खालका कामहरू पनि रहन सक्छन्। र तपाईँलाई आफ्नो पार्टनरबाट चाहिँ धेरै राम्रो साथ सपोर्ट रहनेछ। तपाईँलाई अघि बढाउनका लागि धेरै हदसम्म प्रयास रहनेछ। राम्रो छ दाम्पत्य जीवन यो हिसाबमा पनि र भाग्यले पनि तपाईँलाई साथ दिनेछ। इन्भेस्टमेन्ट क्षेत्रमा तपाईँले काम गर्नुपर्नेछ। तपाईँसँग चाहिँ गुरुहरू जो आदर्शका प्रतीक हुनुहुन्छ उहाँहरू जोडिनुहुनेछ यो महिना र माङ्गलिक कार्यमा तपाईँको सहभागिता रहनेछ। र तपाईँको यात्रा लामो दूरीको यात्रा पनि रहन सक्ने योग छ। तपाईँको लामो यात्रा रहन सक्छ यो महिना। र तपाईँले गहिरो गहिरो अध्ययनहरू जस्तो कुनै क्षेत्रमा तपाईँ विशेष खोज अनुसन्धानको क्षेत्रमा लाग्नुभएको छ भने यो महिना तपाईँको लागि अति राम्रो रहेको छ। र राहु तपाईँको दशम भावमा रहेको अवस्था छ। तपाईँको करियरको कुरा गर्न जाँदैछु। करियर तपाईँको राम्रो रहनेछ। कुनै पनि कार्यलाई तपाईँले एकदम सहज तरिकाले गर्नुहुनेछ, स्मार्ट तरिकाले गर्नुहुनेछ र आधुनिक तरिकाले पनि गर्नुहुनेछ। जस्तो आधुनिक तरिका भनेको अहिलेको एआईका जमानाहरू रहे, यी यस्ता कामहरू तपाईँले एकदमै छरितो तरिकाले गर्नुहुनेछ। र यसरी हेर्दाखेरि तपाईँको प्रशंसा पनि राम्रो रहनेछ। र जो करियरको खोजीमा हुनुहुन्छ, जागिरको खोजीमा हुनुहुन्छ, उहाँहरूको लागि जागिरको राम्रो योग मान्न सकिन्छ। यसलाई राम्रो योग छ। राहु दशम भावमा बस्नु एकदमै राम्रो मानिन्छ। त्यसो हुनाले तपाईँको स्मार्टनेस हुन्छ। तपाईँलाई चाहिँ जुन फिल्डमा हुनुहुन्छ त्यो फिल्डमा तपाईँले केही न केही प्रगति भने अवश्य गर्नुहुनेछ। सूर्य तपाईँको पञ्चम घरमा, चौथो घरमा रहेको अवस्था छ र केतुसँगको अवस्था छ। तपाईँको वाहन, गाडी यस्तो चिजहरूमा चाहिँ तपाईँले अलिकति डिले हुनसक्छ, अलिकति चाहे जस्तो तपाईँले नहुन सक्छ, तर तपाईँले यी चिजहरू जोड्न सक्नुहुनेछ। तपाईँलाई घरसँग केही वितृष्णाहरू पनि जाग्न सक्छ थोरै मनमा, अहो म अलिक पर जाउँ कि, अलिक शान्त भएर बसौँ कि, घरदेखि बाहिर जाउँ कि जस्तो पनि तपाईँलाई फिल हुनसक्छ यो समयमा, यो महिनामा त्यो खालको फिल पनि तपाईँको मनमा आउँछ। तर यसले खास ठुलो असर भने चाहिँ पार्दैन। र पनि केही न केही तपाईँलाई घरप्रति वितृष्णा अथवा अलिकति घरभन्दा पर शान्त तरिकाले बसौँ कि जस्तो फिल चाहिँ नहोला भन्न सकिँदैन। अब वैदेशिक क्षेत्रको कुरा गर्नुपर्दा विदेश जान सक्नुहुनेछ, यो महिना राम्रो रहनेछ। र वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रोसँगको इन्कम आर्जन गर्नुहुनेछ, कमाइ राम्रो हुनेछ, धन सञ्चित हुनेछ यो महिना। र अलिकति तपाईँलाई चाहिँ त्यही हो, थोरै टाउको दुख्ने जस्तो समस्याहरू रहन सक्छन्, ख्याल गर्नुपर्नेछ यति कुरा चाहिँ। समग्रमा भन्नुपर्दा शिक्षा तपाईँको राम्रो छ विद्यार्थीहरूका लागि। जो शिक्षा सम्बन्धी जो विदेश जाँदै हुनुहुन्छ, अनुसन्धान क्षेत्रमा जो विदेश जाँदै हुनुहुन्छ उहाँहरूको लागि धेरै राम्रो छ। र करियरको क्षेत्र एकदमै राम्रो छ। करियरमा चाहिँ तपाईँको स्मार्ट तरिकाले काम गर्नुहुनेछ र अनलाइन टार्गेट बेसका कामहरू गर्नेहरूका लागि पनि यो महिना राम्रो छ। जो इन्भेस्टमेन्ट गर्न चाहिराख्नु भएको छ उहाँहरूका लागि पनि यो महिना शुभ रहेको कुरा मैले बताएँ। यसरी हेर्दाखेरि यो महिना समग्रमा वृष राशिवाला जातकका लागि धेरै राम्रो रहेको कुरा बताएँ। थोरै मनमा वितृष्णा लाग्न सक्छ, थोरै तपाईँलाई चाहिँ प्रेसर सम्बन्धी समस्या, आँखा सम्बन्धी समस्या र दाँत सम्बन्धी समस्या केही रहन सक्छन्, त्यसमा ख्याल गर्नुहोला। अन्यथा तपाईँको दाम्पत्य जीवनमा पनि गुरुको दृष्टि पर्नाले राम्रो रहेको छ। र मङ्गल चाहिँ तपाईँको धनभावमा गएर बसेको अवस्था हुनाले डेली इन्कमहरू पनि तपाईँका राम्रा रहेका छन्। आजको कार्यक्रम कस्तो लाग्यो र आजको यस कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि चाहिँ म तपाईँलाई चाहिँ केही उपाय गर्न सुझाव दिन्छु। सबैभन्दा पहिलो तपाईँले चाहिँ शुक्रको बीज मन्त्र गर्नुहोला र सूर्यलाई जल चढाउनुहोला र हनुमान चालिसा नित्य पाठ गर्नुहोला। सूर्यलाई जल चढाउन नबिर्सिनुहोला। आजको कार्यक्रम कस्तो लाग्यो अवश्य कमेन्ट गरिदिनु होला भन्दै बिदा चाहन्छु। राधे राधे।